कस्तो रह्यो अनुभव? म मल्लिकाजीबाट सुरु गर्न चाहन्छु because हजुरलाई अलिकति बोल्न बाध्य बनाउँ न होइन, उहाँ अहिले कमै बोल्नुहुन्छ होइन। सो कस्तो रह्यो एक्सपिरियन्स हजुरको महाभोजमा काम गरेर?
एकदमै रमाइलो भयो। I think one of the एकदमै फन, एकदमै जेन्युन पिपलले भरेको होइन सेट रह्यो भन्छु म चाहिँ।
आमामामा है।
अनि सो ओभरअल लाइक भनौँ न वर्कसपदेखि लिएर सुटिङको लास्ट डेसम्म नि त्यो एनर्जी चाहिँ सेम थियो क्या टिमको। अनेस्टली भन्नुपर्दाखेरि एकदमै गुड ह्युमन बिङ सबैजना नै के। अनि अब त्यस्तो भएपछि अब त्यो खासै प्रब्लम आउने अथवा नेगेटिभिटी के पनि नै थिएन। अनि त्यसमाथि झन् दाईहरू एकदमै हँसाउने, रमाइलो गराउने होइन।
सबसे बढी कसले हँसाउनुहुन्थ्यो
I think सबसे बढी चाहिँ खगेन दाई र दया दाईको जोडीले हँसाउँथ्यो जस्तो कि दुईजनाको रियल
फिल्ममा कि रियल लाइफमै?
रियल लाइफमै
लाइफमा।
रियल लाइफमै त्यसो फन्टुस हुन्छ दाइहरू है।
रियल लाइफमा।
ल
फन्टुस हुँदा नि अब त्यो तिनीहरू पहिलादेखिको साथी, त्यो लेग पुलिङ चाहिँ गरिरहने कि
तर तपाईँ र दया त झन् पुरानो साथी होइन र?
होइन। हामी त सिनेमा गरेर साथी भयौँ, उनीहरू चाहिँ नि सँगै सहयात्रा गर्दै आएर साथी भयो क्या। भनेपछि त अब हामी त सिनेमा त सँगै गरे हो नि त।
ए भनेपछि तपाईँलाई बोयकट हानिदियो दाइ त्यो ग्रुपबाट?
होइन म होइन,
के हो खासमा?
म बोयकट त भएन, तर हामी तिनजना चाहिँ नि श्रोता अथवा दर्शक भनौँ न, उनीहरूलाई हेर्ने
दर्शकहरू,
अडियन्स तपाईँहरू चाहिँ
अडियन्स हामी त
अडियन्स।
अडियन्स
ए वा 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 रमाइलो होला है। अञ्जनजी पनि त्यस्तै भयो।
एकदमै रमाइलो भयो। अब जस्तो खगेन दाई मात्र भयो भने पनि के भयो के भयो जस्तो हुने, दया दाई मात्र भयो भने पनि के भयो के भयो जस्तो हुने क्या। त्यो दाई दुईजना मिल्यो भने चाहिँ अनि ल ट्याक्क एकजना जस्तो हुन्छ नि, दाईहरू दुईजना चाहिँ एकजना जस्तो क्या, त्यो पुरै प्याकेजकै दाईहरू चाहिँ। अनि हामी चाहिँ अझ मल्लिका र म चाहिँ एकदमै त्यो प्योर अडियन्स क्या हुन्छ नि, त्यो हामीले चाहिँ जस्तो आर्यन दाई चाहिँ अब हिँड्न पनि मिल्यो उठेर हामी चाहिँ सुनिदिनै पऱ्यो टाइपको क्या।
बिचरा त्यो बोसले के भन्दाखेरि बसिरहनु पर्छ त्यस्तो टाइपको कि?
सुनेन भने पनि यस्तो कोट्याइ कोट्याइ सुन न।
कोट्याएर सुनाउने क्या। अब कहिलेकाहीँ त अब हुन्छ नि, अब दाईहरूले भनिराख्दाखेरि अब के के कुराहरू सोचिरहेको हुन्छ, यताबाट कसैले बोलाइरहेको हुन्छ नि, यस्तो फरक यता हेर न भन्ने क्या, अब ध्यान दिइरहेको छैन भनेर हेरिदिनै पर्ने क्या अब दाईहरूलाई त्यस्तो।
तपाईँको ध्यान दिइरहेको छैन कि भनेर। यो त अलिकति जबरजस्ती नै भयो यार, म फनी छु भनेर प्रुभ गर्नलाई त फनी नै हुनुहुन्छ होला दाइहरू बिचरा होइन।
फनी छ।
आर्यन दाइ चाहिँ कस्तो हुनुहुन्थ्यो सेटमा? अलिकति गमक्क परेर बस्ने हो कि फ्रेन्डली हुन्थ्यो, कस्तो हुनुहुन्थ्यो तपाईँको?
ए
होइन
होइन, तर कस्तो लाग्यो ओभरअल मल्लिकाजीको? I think first टाइममा नै होला आर्यन दाइसँग काम गर्नुभएको होइन मुभीमा चाहिँ?
मुभीमा चाहिँ हामी फर्स्ट टाइम काम गरेको होइन, पहिला हामीले एउटा भिडियो गरेको थियो।
भेट्नु भयो, भेट्नु नि फर्स्ट टाइम हो कि हो? म्युजिक भिडियो गरिसक्नु भएको थियो? एनिवे, तर स्क्रिनमा कस्तो हुनुहुन्छ?
दाइ चाहिँ एकछिन एक ठाउँमा न लाइक होइन दाइ एकछिन के अरे यताउता गरिराख्नुहुन्छ
ए हो र, किन
म रेस्टलेस पुरै।
क्या। अनि।
हो दाइ? के कुराले सुटिङमा अलिकति प्रेसर हुन्छ बढी
होइन त्यो ह्याबिटै भयो।
हो?
म त्यो हिँडिरहने, यता पुग्ने, यहाँ एकछिन बस्यो फेरि छटपट हिँडिरहने। मलाई चाहिँ सजन जत्रो नहौ भन्ने सोच हो कि त्यो
एक्सर्साइज गरिरहँ भनेर।
कार्डियो भइरहेको छ भन्ने कि
यो त अलि बढी पनि फास्ट हो तर ठिकै छ दाइ, म नेक्स्ट टाइम चाहिँ दुब्लाउनु पर्ला दाइ यार, दुब्लाउनु पर्ला अब अलिकति अति नै भयो। अञ्जनाजी के छ?
होइन, आफूलाई आफ्नो बडी, तपाईँलाई आफ्नो बडी कम्फर्टेबल फिल छ भने त अगाडिको मान्छेले के भन्छ मतलब गर्ने नै होइन नि त।
वाह, सही हो सही हो सही हो सही हो सही हो।
तपाईँलाई कम्फर्टेबल फिल भएको छैन भने घटौँ होइन, के गरौँ भन्ने हो तपाईँलाई।
त्यति हो कि। अब त्यो स्यान्ड ब्याग चाहिँ धेरै चेन्ज गरिरहनु पर्दैन दुब्लायो भने।
यस्तो हो क्या दाइ, मोटो मान्छे दुब्लो मान्छेलाई हो क्या मोटाउनु पर्ने नि डर भने, मोटो मान्छेलाई डरै छैन क्या दाइ खासमा।
हो।
मोटै।